हजुरले बाटो हेरेर गेस गर्न सक्नुहुन्छ हामी कहाँ छौँ भनेर। साथीहरू, हामी काठमाडौँमा चाहिँ हामी आन्टीकोमा बस्दैछौँ है। हेलो आन्टी, हेलो भनिदिनु हाम्रो साथीहरूलाई। र अङ्कल खाना पकाउनु हुनुहुन्छ।
Hello hello hello.
खतरा खाना बनाउनुहुन्छ नि त। आन्टी कामबाट अहिले आउनुभयो, अङ्कल चाहिँ खाना पकाएर रेडी राख्नु भएको छ। हेलो गाइस, नमस्ते, welcome back to my channel Bijay Asmita भ्लगमा फेरि स्वागत छ गाइस। सरप्राइज हजुरलाई, हामी कहाँ जाँदैछौँ? We are on the way guys, हामी बाटोमा छौँ अहिले होइन। सो हेर्न सक्नुहुन्छ, म तपाईँलाई पहिला बाटो देखाउँछु गाइस। सो हजुरले बाटो हेरेर गेस गर्न सक्नुहुन्छ हामी कहाँ छौँ भनेर। हामी अहिले काठमाडौँ जाँदैछौँ साथीहरू, म र बाबा। एउटा सानो काम छ होइन, अनि बाबा चाहिँ काठमाडौँ जाँदै हुनुहुन्छ, अनि म पनि जाऊँ न होइन। सर्ट टाइम हो साथीहरू, 2 देखि 3 दिन, 2-3 दिनसम्म मात्रै हो होइन। अब कतिखेर पुग्ने होला साथीहरू अहिले चाहिँ थाहा भएन। हामी चाहिँ बाटोमै छौँ। अघि चाहिँ धादिङमा थियौँ, धादिङबाट कटेर अब यो कुन चाहिँ ठाउँ होला, के गाउँपालिका हो, गजुरी, गजुरी गाउँपालिका। अहिले निकै टाइम छ हामीलाई पुग्नलाई। एसी पछि चाहिँ म लास्टचोटि आएको थिएँ साथीहरू केटिएम, त्यहाँदेखि चाहिँ म आएकै छैन। बाबाहरू चाहिँ आइराख्नुहुन्थ्यो, म चाहिँ भनेपछि एसी दिएर डाइरेक्ट काठमाडौँ आएको थिएँ। त्यहाँदेखि चाहिँ आज फेरि जाँदैछु साथीहरू। नाइट बसमा आएको नि त गाइस होइन। अब चाहिँ पुग्न त पुग्छौँ होला होइन, तर अहिले धेरै टाइम छ। सो बाटो एकदम खतरनाक, त्रिशुली एकातिर एकातिर पहाड गाइस। अहिले 7:30 भइसक्यो, हामी बाटोमा छौँ। सिन गजबको आइरहेछ यार साथीहरू, क्या मजाको सिन। अब अझै कति लाग्ला बाबा? कति? 1 घन्टा, पौने घन्टा, घन्टै राखिदिउँ न, 1 घन्टै लाग्छ। 8 बजी नै हाल्छ साथीहरू। गाडीमा बस्दा बस्दा दिक्क लागिसक्यो, कतिखेर पुग्नु भइरहेछ। उफ, यस्तो थकान भयो नि साथीहरू, गाडीमा बसमा आएको नि त यस्तो थकान भएको थियो, एकदम निन्द्रा, एक थकाइ। अनि अर्को भनेको जुन एउटा अहिले हाम्रोतिर चाहिँ इनरुवातिर चाहिँ एउटा आन्दोलन भइरहेछ क्या, कर्फ्यू सर्फ्यूहरू लागिरहेछ नि त। अनि त्यसले गर्दाखेरि हाम्रो जुन काठमाडौँ आउने रुट थियो नि त्यो बेग्लै भइसक्यो क्या, बाटो नै चेन्ज भइसक्यो। हामी इनरुवाबाट नभएर चाहिँ हामी चत्राबाट घुमेर अनि चाहिँ यसरी आएको क्या काठमाडौँ। अनि अहिले हामी माछा पोखरीमा छौँ साथीहरू, हाम्रो अङ्कलको घरमा। अनि यहाँ आउँदाखेरि चाहिँ जे होस् हामीलाई चाहिँ बस्न लाउन खानालाई चाहिँ होटल जानु पर्दैन आफ्नो मान्छे भएको हुनाले। अनि अहिले चाहिँ हामी ठ्याक्कै अङ्कलको घरमै छौँ। एकदम मलाई काम पऱ्यो क्या, इमर्जेन्सी काम। त्यो इमर्जेन्सी कामको लागि चाहिँ मलाई काठमाडौँ आउनु पऱ्यो। हुन ए चिया सेलायो गाइस, चिया खानुपर्छ। यहाँ बाबा चिया खाँदै हुनुहुन्छ। म माथि गएर चाहिँ भ्लग पनि बनाउँछु, चिया पनि खान्छु, अनि बिहान बिहानको सनलाइट पनि लिन्छु है साथीहरू। बाबा पनि नुहाएर चाहिँ फ्रेस हुनुभयो, म पनि नुहाएर फ्रेस भएँ साथीहरू। बाटोमा चाहिँ मलाई लास्टै क्या निन्द्रा, एक त बानी छैन गाडी चढेर यसरी लङ टुर गर्ने, धेरै वर्षपछि आज गऱ्यो। काठमाडौँ पनि म धेरै वर्षपछि आएँ। एसी दिएर चाहिँ म काठमाडौँ आएको थिएँ, त्यहाँपछि म काठमाडौँ आएकै थिइनँ। सिन यस्तो राम्रो छ नि यतातिर, कस्तो चिसो फेरि क्या साथीहरू, चिसो फिल हुने क्या यहाँ चाहिँ, फ्यानै नचाहिने रहेछ क्या। ए आफ्नो त फेरि चिया नखाने बानी, अनि कहिलेकाहीँ खाइयो भने पनि गुलियो चाहिँ अलिक बढी नै मनपर्छ क्या मलाई। तर चिनी धेरै खानुहुन्न, त्यो पनि हो। यहाँ अङ्कल आन्टीहरू चाहिँ ठिक्कको बनाउनु भएको छ। हुन त साथीहरू मैले अस्मितालाई पनि ल्याउँदा हुन्थ्यो कि, तर हामी एकदम सर्ट टाइमको लागि आएको छौँ, एकदम सर्ट। हामी 2 दिन होला, 2 दिन बढी बस्ने होला यहाँ होइन। अनि 2 दिनको लागि अस्मिताले के लानु होइन, यसो काठमाडौँ आयो भने त हप्ता दिन बस्यो भने, 8 दिन, 6-7 दिन बस्यो भने चाहिँ मजाले घुम्न पाइन्छ नि त सबै ठाउँहरू। जुन जुन ठाउँ चाहिँ अहिले हुन्छ नि घुम्नलाई चाहिँ राम्रो राम्रो बनाएको छ नि त। पहिला पो अब घुम्ने भनेको के थियो साथीहरू, प्रायः काठमाडौँ आउँदाखेरि मलाई जहाँसम्म मलाई थाहा छ, म आउँदाखेरि चाहिँ विशाल बजार एकचोटि जानु नै पर्ने हुन्थ्यो। पशुपतिनाथ भनेको त अहिले पनि आउँदाखेरि काठमाडौँ त आउँदाखेरि पशुपतिनाथ त त्यो त धार्मिक स्थल भइहाल्यो साथीहरू, त्यो त कहिले पनि यस्तो पुरानो नयाँ भन्ने हुँदैन। जुन एउटा पहिला नयाँ नयाँ हुन्थ्यो नि साथीहरू, एउटा चाहिँ विशाल बजार, चिडियाखाना, अनि हाम्रो धरहरा चढ्थ्यौँ होइन, तिनवटा, यो तिनवटा विशेष हुन्थ्यो। के एउटा घुम्ने सिंहदरबार कि के घुम्ने हुन्थ्यो नि साथीहरू, तर मैले पनि गएको छैन अहिलेसम्म। सिंहदरबार कि राजदरबार कुन एउटा घुम्ने छ नि, हो त्यो पनि हुन्थ्यो। त्यति त हुन्थ्यो नि साथीहरू, बढी घुम्ने भनेको काठमाडौँ आउँदाखेरि। अब अहिले त अब धेरै पार्कहरू पनि छ, नयाँ नयाँ ठाउँहरू बनाएका छन् त्यस्तो घुम्ने, खास गरेर त्यो स्पोर्ट्सहरू बनाएका छन्, त्यो घुम्ने स्पोर्टहरू। अनि अहिले चाहिँ जे होस् काठमाडौँमा चाहिँ धेरै त्यस्तो ठाउँहरू छन् साथीहरू, तर हामी चाहिँ अब घुम्ने भन्दाखेरि पनि कामले आएको हो र सर्ट टाइमको लागि आएको हुनाले चाहिँ अब घुम्नुभन्दा पनि काम छिट्टो सकाएर चाहिँ भाग्नुपर्ने हुन्छ जस्तो छ क्या हाम्रो अवस्था। हुन त आफ्नै अङ्कल आन्टीको घर छ यहाँ, टेन्सन हुन्न, तर पनि गाइज होइन, अब एउटा माइन्डसेट लिएर आउँछौँ नि त घरैबाट घुम्ने भनेर, भित्रैदेखि घरैदेखि घुम्नै आएको छौँ भनेर त्यो बेग्लै हुन्छ, कामले आएको छौँ भनेर भित्रैदेखि त्यो काम सकाम भन्ने हुन्छ। त्यही भएर चाहिँ काम सकाम फर्स्ट क्या। काठमाडौँमा फेरि घर त यस्तो छ्याप छ्यापी हुन्छ नि गाइज होइन, अब यतै हेर्न सक्नुहुन्छ, यो हाम्रो आन्टीको घर हो भने हेर्नु त यहाँ यो छिमेकीको घर टाँसिएकै टाँसिएकै हुन्छ क्या। हाम्रो गाउँ जस्तो हुन्न साथीहरू, एकजनाको घर छ भने अर्कोको घरको यत्रो स्पेस, त्यसपछि अर्को फेरि यत्रो स्पेस बनाएर बनाउँछन् क्या। यहाँ काठमाडौँतिर, काठमाडौँ के भन्नु साथीहरू, हाम्रै सहरतिर इटरी विराटनगरतिर धरानतिर त होइन गाइस त्यस्तै त हुन्छ नि, तर यहाँ चाहिँ अब काठमाडौँ भनेपछि यहाँ चाहिँ अब बढी घरहरू हुन्छ नि त नि, कम्पेरिजन टु हाम्रो उताको सिटी डुबी इटरी धरान विराटनगरको होइन। यहाँ काठमाडौँमा बस्ने हुनेले चाहिँ साथीहरू जे होस् यसरी चाहिँ फलाउँदो रहेछन् क्या। हामी बरु आल्सी भइसक्यौँ घरमा चाहिँ, बर्खा महिनामा चाहिँ यस्तो गर्दैनौँ। यहाँ हेर्नु त गमलामा राखेर अकबरे खुर्सानी, अनि यो फुल हो कि के हो थाहा भएन, यो टमाटरहरू गोलभेडाहरू हेर्नु त गाइस कति फलाउनु भएको छ अङ्कल आन्टीहरूले। यो अकबरे खुर्सानी र गोलभेडा फलाउने चाहिँ प्राय मैले देखेँ है। उहाँ पनि अर्को एकजना हाम्रो अङ्कलको छिमेकीको हेर्नु न, उहाँ अकबरे खुर्सानी, निम्बु साथीहरू है। हामीलाई प्रशस्त त्यहाँ गाउँघरमा चाहिँ प्रशस्त हाम्रो घर छेउछाउमै चाहिँ जमिनहरू हुन्छ नि त नि, अलिकति खाली। हाम्रो घर आँगन, गाउँघरको घर आँगन त अलिकति ठुलै हुन्छ साथीहरू, माटै माटो हुन्छ नि होइन। त्यस्तोमा चाहिँ हामी कहिले फलाउँदैनौँ। यहाँ हेर्नु त यहाँका मान्छेहरू कति सिक्छन्, कति यहाँबाट सिक्नुपर्ने क्या साथीहरू। सानो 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 ठाउँमा पनि यसरी चाहिँ आफूलाई चाहिने अर्ग्यानिक सामानहरू चाहिँ फलाउनु पर्छ क्या, सागसब्जीहरू। हामी चाहिँ आल्सी, त्यहाँ अस्मिताको त्यत्रो बारीहरू छ, हाम्रो त्यहाँ त्यत्रो बारीहरू छ, गर्दैनौँ, खन्दैनौँ। आउन त साथीहरू यो हप्तापछि पनि आउन मिल्थ्यो होइन, तर यति छिटो जानुको रिजन चाहिँ के थियो भने अब शनिबार चाहिँ हाम्रो इभेन्ट छ नि त, हाम्रो इभेन्टमा अब जानुपर्छ। त्यो इभेन्टले गर्दाखेरि चाहिँ अब पहिला यता काम सकाम, त्यसपछि उता मजाले फ्री भएर इभेन्ट गर्नुपर्छ क्या। इभेन्ट 16 गतेको जुन हाम्रो 4 स्टार म्याट्रेसको इभेन्ट छ नि त, हो त्यो इभेन्टमा चाहिँ अनि मजाले जाऊँ भनेको क्या, फ्री भएर। किनभने इभेन्ट हुनुभन्दा अगाडि चाहिँ अब दुई चारवटा चाहिँ त्यो भिडियोहरू मार्केटिङ जस्तो भनौँ न, एडभर्टाइजमेन्ट जस्तो भिडियोहरू चाहिँ बनाउनु पर्छ नि त। अनि त्यसले गर्दाखेरि काम सकाएर बरु उतातिर चाहिँ लागौँ भनेको क्या। अस्मिता अहिलेसम्म काठमाडौँ आएको छैन आजसम्म कहिले पनि। अनि ल्याउनु पनि त यस्तो अपर झटमा यति फास्ट फास्टमा ल्याउनु साथीहरू, त्यही भएर चाहिँ नाइ अस्मिता, हामी काठमाडौँ गयौँ भने पोखरा पनि भ्याउनु पर्छ र आयौँ भने पनि यसो पोखरामा 2 दिन, काठमाडौँमा 2-3 दिन गरी जस्तो बसेर चाहिँ आउनुपर्छ है। त्यसरी चाहिँ आयो भने चाहिँ मजाले घुम्न पाइन्छ। अब सर्ट टाइमको लागि 2 दिनको लागि आयो, तपाईँले फर्स्टचोटि काठमाडौँ आएको 2 दिनमै घुमाएर कामकै सिलसिलामा फेरि मजा आउँदैन क्या साथीहरू। घरैदेखि चाहिँ ओहो ल काठमाडौँ र पोखरा घुम्ने गरी जानुपर्छ, पुरै मजाले 5-6 दिन बस्ने गरी त्यसरी पो जानुपर्छ त, कसैलाई चाहिँ फर्स्टचोटि लाँदैछौँ भनेर क्या। अनि त्यही भएर मैले नल्याएको क्या। यो चाहिँ फर्स्टचोटि हो मेरो काठमाडौँ आउँदाखेरि चाहिँ मलाई रुगा अनि भनौँ न त्यस्तो नभएको मलाई फिल, त्यो अलिक सन्चो नभएको फिल चाहिँ फर्स्टचोटि मलाई नभएको, यहाँ चाहिँ नभएको साथीहरू। नभए त जहिले म काठमाडौँ आउँदाखेरि मलाई जहिले गाडीदेखि जब म काठमाडौँ पुग्न आएको थिएँ नि साथीहरू, त्यति बाटोमै मलाई चाहिँ रुगा लागिहाल्थ्यो पहिला क्या। यसपालि चाहिँ फ्रेस छु एकदम। जे होस् अङ्कलको घर चाहिँ साथीहरू एकदम दामी लोकेसनमा छ क्या।
मलाई चाहिँ एकदम सिटी एरियामा छ क्या साथीहरू। यहाँ बजार छन् है साथीहरू, यही नजिक बजार। अनि यो चाहिँ अङ्कलको घर, केही चाहियो भने चाहिँ हिँडेरै 1 मिनटमै बजार पुग्न सकिने साथीहरू। उता फेरि मलहरू मार्केटहरू के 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 छन्। धेरै राम्रो ठाउँमा घर बनाउनु भएको छ यहाँ अङ्कल आन्टीहरूले। चिया खाइयो साथीहरू। अनि आज चाहिँ पशुपतिनाथ घुम्ने प्लान छ, अब हेरौँ के हुन्छ। आजै जाने हामी पशुपतिनाथ? हेरौँ अब। घाम लागेपछि अल्छी लाग्दो रहेछ यार साथीहरू। अहिले पुरा मस्त घाम लागिरहेछ, तर पनि हामी जुन ठाउँमा छौँ नि, जुन ठाउँमा बसिरहेछौँ, यो ठाउँ भनेको चिसो चिसो ठाउँ छ क्या। सिनहरू हेर्नु न क्या दामी छ क्या। भन्नाले तपाईँले काठमाडौँभन्दा पनि धरानको भाइब्स आउँछ क्या, धरान जस्तो फिल आउँछ क्या, एकदम रमणीय क्या। आँखा घरबाट कोठाबाट चाहिँ छत आयो भने आँखाले कस्तो ठन्डक पाउँछ क्या साथीहरू। आहा भन्छ नि, एउटा नेचर हेरेर पनि हुन्छ नि साथीहरू, रिसाएको बेला कुनै बेला चाहिँ यसरी नेचरले पनि खुसी पार्दो रहेछ क्या, त्यस्तो किसिमको नजारा छ क्या यहाँ। अनि आज पशुपतिनाथ जाम भनेको साथीहरू घामसाम लागेपछि अल्छी लाग्यो यार। अहिले कति बज्यो होला हेर्नु साथीहरू, 12 बज्यो होइन। मलाई चाहिँ मन्दिर सन्दिर भनेको नि बिहानै 5 बजे उठेर नुहाइधुवाइ गरेर 7 बजे हिँडिहाल्ने क्या, मलाई चाहिँ त्यस्तो लाग्छ मन्दिर सन्दिर कतै घुम्न गयो भने। अब अहिले यत्रो दिउँसो भइसक्यो, 12 बजिसक्यो कि साथीहरू, अब अलि चाहिँ अल्छिया भयो मा। बाबा चाहिँ तल टिभी हेर्दै हुनुहुन्छ। अनि हाम्रो अङ्कल आन्टीहरूको पसल छ नि त, कलेक्सन छ साथीहरू, कपडाको कलेक्सन पसल छ उहाँहरूको। अनि उहाँहरू चाहिँ अहिले बिहानै खानासाना पकाएर हिँडिहाल्नुभयो। अब त्यही भनेको साथीहरू, जाम कि नजाम हुन त 2 दिनको लागि मात्रै आएको हो, सर्ट टाइम छ। मलाई चाहिँ पशुपतिनाथ घुम्न मन छ साह्रै साथीहरू, धेरै पहिले आएको, धेरै पहिला पनि आउँदाखेरि म सायद अब सानोमा त कतिचोटि ल्याउनु भयो पशुपतिनाथ, मलाई थाहा छैन। मैले जाने अनुसार चाहिँ मैले एसी दिएर चाहिँ आउँदाखेरि चाहिँ पशुपतिनाथ त्यतिखेर आफैले घुमेको, अब याद भएको त्यो कुराहरू चाहिँ त्यतिखेर मात्रै थाहा छ। अनि बाबाले त्यही भनेको, अब धेरै पहिले आएको छौँ बाबा, एकचोटि जाउँ न भनेको पशुपतिनाथ। बाबा पनि रेडी नै हुनुभएको थियो। अहिले उहाँ पनि खानासाना खाएर निदाइराख्नु भएको छ साथीहरू, सुतिराख्नु भएको छ। अनि त्यसले गर्दाखेरि अलिकति अल्छी लाग्यो मलाई पनि। भयो भने आज, नभए साथीहरू भोलि जाउँला नि त होइन, भोलि बिहानै नुहाइधुवाइ गरेर जाउँला। अनि मेरो काम पनि भोलि भयो भने अनि नाइट गाडी चढेर निस्किहाल्ने हो। ओहो हो, म त साँच्ची भनेको साथीहरू यहाँको नेचरै हेरेर म फिदा भएँ, हिप्नोटाइज भएँ क्या। यताको नजारा त घरै घर देखिन्छ, यताको नजारा चाहिँ अलिकति पहाड जस्तो देखिन्छ। माछा पोखरीमा छौँ क्या हामी साथीहरू। अब म पनि एकछिन आराम गर्छु। बाबा तल बस्नुहुन्छ कि, हाम्रो बाबा चाहिँ तल टिभी हेर्दै हुनुहुन्छ। मलाई त फेरि तल जानै मन लाग्दैन, किनभने यहाँ नेचर यस्तो राम्रो छ कि मलाई बस यहाँ बाल्कनी यो माथिको छतको कोठा नै एकदम मस्त लाग्छ क्या। काठमाडौँ जस्तो ठाउँ आएर पनि म कस्तो यहाँ लोसे भयो यार साथीहरू, लोसे भयो। आएर त यस्तो पुरा घुम्नु सुम्नु पर्ने लोसे त भएन साथीहरू कि म ट्राभल गर्दाखेरि एकदम गलेको छु। अब अघि मैले भनेको यो साथीहरू त्यो इनरवादेखि चाहिँ ल्याएन हामीलाई गाडीवालाले, पुरै घुमाइवरी कता कताबाट चतरादेखि कता कताबाट घुमाएर ल्याउनु भयो कि, त्यसले गर्दाखेरि चाहिँ अलिक बाटो लामो सफर भयो। अनि फेरि यस्तो सफर चाहिँ बानी नपरेको हुनाले, अब बानी त कसलाई हुन्छ र साथीहरू, त्यत्रो लामो काठमाडौँदेखि चाहिँ विराटनगर, विराटनगरदेखि काठमाडौँ, अनि बडी पुरै मेरो गलेको छ क्या। अनि जसले गर्दाखेरि मलाई चाहिँ अहिले चाहिँ एनर्जी नै आइरहेको छैन घुम्ने फिल क्या, त्यति हो साथीहरू। तर आज त गइनौँ, पानी पर्नेवाला छ, अनि फेरि पानी पर्छ कतिखेर आकाश लाउँछ पत्तै हुँदैन। आज त यस्तै भयो साथीहरू होइन, भर्खर पुग्यौँ, पुग्ने बित्तिकै अब निन्द्रा पनि पुरा भएको थिएन हाम्रो। रातभरि गाडीमा, मान्छेहरू गाडीमा कसरी सुत्छन्, कोही कोही भन्छन् ए म त मस्त निदाउँछु, आफ्नो त फेरि भयो निदायो भने त भयो साथीहरू, मुस्किलले 2-3 घन्टा होला, त्यो पनि त्यो निन्द्रा पनि गाडीको आवाज फेरि आँखा आए त चिम्लेको छु होइन, निदाए जस्तो गर्छु, फेरि गाडीको पुरै सबै हाउभाउ के बोलिरहेछन् कसले के सबै सुनिरहेको हुन्छु, त्यस्तो निन्द्रा हुन्छ क्या मेरो। अघि घाम लागिरहेको थियो, पानी पनि आउन थालेछ त अब, तर एकछिन निस्किन्छु भन्दैछु साथीहरू। अब टाढा नभए पनि यसो यहाँ अङ्कल आन्टीहरूको घरको बाहिरतिर चोकहरू छ नि त, बजार छ नि साथीहरू, त्यहाँ हल्का निस्केर यसो के छ खानेकुराहरू यता के पाउँछ स्पेसल होला नि त केही पाउने, त्यो खाएर आउँछु भन्दैछु। कपडाहरू कहाँ राखिदिनु, तलै लगिदिन्छु। बाबा त तलै हुनुहुन्छ। ओइ छै छै, ठ्याक्कै कपडा उठाएँ, पानी पनि पर्न सुरु गर्यो।
ठ्याक्कै मैले उठाएँ कपडा, पानी सुरु भयो पर्नलाई। खै कहाँ राखिदिनु कपडाहरू? त्यो यो रुममा राखिदिन्छु। यहाँबाट बजार देखिन्छ है साथीहरू, उहाँको घरको छेउमै बजार पनि छ, मलहरू पनि छ। कसम भनेको यार साथीहरू, अस्मितालाई चाहिँ मिस गरिरहेको छु है। मेरो बुढी काठमाडौँ आएकै छैन नि त एकचोटि पनि, लाइफमा आएको छैन यार। त्यही भएर चाहिँ एकचोटि मेरो बुढी आएको भए पनि मजाले घुमाइदिन्थेँ क्या। अब ठिकै छ, यसपालि हतारमा आयो, फुर्सदमा अब कुनै बेला त्यसपछि घुम्न जानुपर्छ, बुढी बुढा सबै फ्री टाइम स्पेन्ड गर्नुपर्छ। निन्द्रा पनि पुग्यो साथीहरू, अब चाहिँ घुम्दा हुन्छ। रातभरिको बसको थकान र भनौँ न अब त्यो निन्द्रा नपुगेर गर्दाखेरि चाहिँ अलिक घुम्न मन लागिरहेको थिएन, अब अहिले चाहिँ मन लागिरहेछ। जाऊँ बाबा, हामी त्यहाँको स्ट्रिट फुड खानुपर्छ, के के पाइन्छ यता। सिटी मार्ट रहेछ यता, सिएन मार्ट, सिटी मार्ट त होइन। यहाँ चाहिँ स्ट्रिट फुड डेली लाग्दो रहेछ साथीहरू। यहाँ चाहिँ मार्केट जानुपर्छ। ल कति टिभी हेर्नुहुन्छ जाऊँ। बाबा चाहिँ न्युज हेर्दै हुनुहुन्छ। अब हाम्रो सुनसरी जिल्लामा अहिले ठुलो दङ्गा चलिरहेछ नि त साथीहरू। अब बाटो बाटोमा चाहिँ अहिले कर्फ्यू हडताल भइरहेछ। अब मेन त हामीलाई समस्या भयो घर कसरी जाने होला, घर जाने समस्या भयो। हजुर,
नियन्त्रण भइहाल्छ नि,
नियन्त्रण त हुन्छ, त्यस्तो नहुने होइन। पुलिस प्रशासनहरूले चाहिँ अब गरिराख्नु भएको छ, लागेको छ, गर्छन्, गरिहाल्नुहुन्छ नि।
गर्नुहुन्छ, लागेको छ, राजनीतिकर्ताहरू लागेको छ, गर्छ। सामान्य त गर्नु
होइन, तत्काल त अहिले हामीलाई घर फर्किने बेलामा चाहिँ अप्ठ्यारो भइरहेछ नि त। यदि भएन भने चाहिँ फसियो नि त नि, काम भएर पनि अब फाल्तुमा यसरी बस्यो भने त साथीहरू फसियो होइन। अब जुन हामीले सोचेको थियौँ छिटै 2-3 दिनमा काम सकेर हामी यहाँबाट फर्किहाल्छौँ। अब हेर्नु त गाइज उहाँ, आमामामा, त्यो झ्याल खोल्ने बित्तिकै फेरि पूर्वको हो कि पश्चिमको हो, यहाँ आएपछि मलाई निशा लाग्छ। मलाई चाहिँ यो पट्टि साथीहरू पूर्वपट्टि लागिरहेछ, तर बाबाले चाहिँ यो पूर्व होइन, यो के पट्टि भन्नु त, यता डिरेक्सन के हो झ्यालपट्टि भन्नु त, झ्यालपट्टि चाहिँ कुन हो, उत्तर दक्षिण कुन हो भन्नु त? हजुर दक्षिण। मलाई चाहिँ किन पूर्व लागिरहेछ कि यो त, यो पूर्व लागिरहेछ, सिधा यता पश्चिम, यता चाहिँ मलाई दक्षिण, अनि यता चाहिँ उत्तर लागिरहेछ। यता हाम्रो विराटनगर छ होइन, अनि यतातिर चाहिँ अब दक्षिण भइहाल्यो। यतातिर लागिरहेछ मलाई साथीहरू हाम्रो इटरी होला, तर होइन रहेछ, मलाई निशा लागेर हो। ल बाबा छिटो आउनु, म फ्रेस हुन गएको। काठमाडौँ आएपछि साथीहरू लोसे हुने त पुरै भएन नि, तर त्यही हो निन्द्रा, निन्द्रा, मान्छेको निन्द्रा र आराम, यो दुईटा भएन भने साथीहरू अमेरिका गए नि मजा आउँदैन है, हो कि होइन साथीहरू भन्नु त? कति साथीहरू अग्री गर्नुहुन्छ यो निन्द्रा अनि यो रिङ्गाटा नलागोस् कि गाडीमा मान्छेहरूलाई, किनभने कतै गयो भने कसैले रिङ्गाटा लागेर चाहिँ पुरै भ्याकेसन पुरा खल्लो भएर हुन्छ। अनि जे होस् मलाई चाहिँ अब रिङ्गाटा सिङ्गाटा कहिल्यै प्रायः लाग्दैन। अब यस्तै कहिलेकाहीँ हो भने हो, नभए त मलाई रिङ्गाटा लाग्ने गाडीमा चाहिँ त्यस्तो हुन्न। बाबा पनि बोर हुनुभयो। काठमाडौँमा घुम्छु भनेको बल्ल जागर आएको थियो साथीहरू, निन्द्रा सिन्द्रा पुऱ्याएर यी बिग्रिगयो नि। हेर्नु त पानी परेर चोपटै पार्यो नि, चोपटै पार्यो, पुरा पानी परेछ नि त साथीहरू। पुरै हेर्नु त बादल लाएर, कालो बादल, कालो बादल त होइन सेतै बादल भन्नु पऱ्यो होइन, उता अलिक पाहाडतिर छ नि त। उफ, भर्खर चाहिँ बाबाले पनि ल बाबु जाम अब हामी यसो अलिकति फ्रेस हुौँ भनेर चाहिँ अब मार्केटतिर जान आँटेको, पानीले बिगार्दियो साथीहरू भने। फेरि घडीमा पनि हेर्नु न अब 6:30 बजिसक्यो, अब एकछिनमा त झ्याप्पै अँध्यारो हुन्छ, कहाँ घुम्नु र। आज यस्तै भयो साथीहरू, गाडीबाट आइयो गलियो, थाकेको थियौँ है, घुम्न पाइएन। सो हजुरलाई चाहिँ मजाले काठमाडौँ घुमाउन पाइएन। एकछिन के थाहा साथीहरू, हजुर मभन्दा पनि धेरैचोटि काठमाडौँ आएर घुमिसक्नु भएको छ, के थाहा होइन। मैले काठमाडौँ देखाउनै पर्छ भन्ने छैन, हजुरले चाहिँ काठमाडौँ त कतिचोटि आइसक्नु भएको छ होला कति साथीहरू। र जुन जुन साथीहरूले हेर्नु भएको छैन भने चाहिँ म भयो भने भोलितिर यसो मार्केटतिर निस्किन्छु साथीहरू है। के होला भोलिको, अब भोलि पनि डिपेन्ड हुन्छ मौसममा है। मौसम राम्रो कुल अनि घाम लागेछ भने, कुल त नभन्नु साथीहरू, घाम लाग्यो भने जतिसुकै घाम लागोस्, तर भोलि चाहिँ निस्किन्छु। बस पानी नपरोस्, पानी पऱ्यो भने त पुरै चोपट भइन्छ नि त फेरि।
साथीहरू, हामी काठमाडौँमा चाहिँ हामी आन्टीकोमा बस्दैछौँ है। हेलो आन्टी, हेलो भनिदिनु हाम्रो साथीहरूलाई। यता अङ्कल, हाम्रो अङ्कल खाना पकाउँदै हुनुहुन्छ।
Hello hello hello.
Live भन्नाले भ्लग। खतरा खाना बनाउनुहुन्छ नि त। आन्टी कामबाट अहिले आउनुभयो, अङ्कल चाहिँ खाना पकाएर रेडी राख्नु भएको छ। रमाइलो छ यहाँ हाम्रो। हामी त हुन त एकै ठाउँको हौँ कि, तर अङ्कलहरू चाहिँ यतै बस्नु थाल्नु भएको छ काठमाडौँतिर।